नमस्ते सबैजनालाई। आज चाहिँ हामी डिप्रेसनको बारेमा कुरा गर्न जाँदैछौँ। अहिलेको समयमा म्याक्सिमम् मानिसहरूलाई हुने भनेको चाहिँ डिप्रेसन, एङ्जाइटीहरू भयो, स्ट्रेसहरू भयो होइन। अब यो चाहिँ मेन्टल हेल्थ अन्तर्गत पर्छ। तर हामी अझै पनि के अझै एजुकेटेड भए पनि हामी चाहिँ यो डिप्रेसन, एङ्जाइटी भयो भनेर भन्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ। किनकि हामी हाम्रो सोसाइटीको त्यो बनावटले गर्दाखेरि हामी डराउँछौँ के, ओहो मेन्टल हेल्थ भन्ने बित्तिकै मानसिक रोग, मानसिक रोग भन्ने बित्तिकै हामीलाई पागल पो भन्ने हो कि होइन। हस्पिटल जाँदाखेरि के के को पेसेन्ट हो भनेर जाँदाखेरि मानसिक समस्या भएर आएको हो भन्दाखेरि डक्टरले ओहो हेर्ने दृष्टिकोण फरक होला कि भन्ने अनेक यथावत यस्ता यस्ता कुराहरू चाहिँ भइरहेछन् नि त होइन। त्यो भएर चाहिँ अब डिप्रेसन चाहिँ अधिकांश अहिलेको जेनेरेसनमा सबैलाई भइरहेको छ। अनि एङ्जाइटीहरू, स्ट्रेसहरू यो अलिकति हुन्छ नि त, सोसाइटी, फ्यामिली प्लस देशको अवस्थाले सिर्जना गर्छ क्या यो कुराहरू चाहिँ। अनि कसैको लभ लाइफहरू त्यसले गर्दाखेरि हुन्छ, कसैको चाहिँ अब फ्यामिली डिस्प्युटले गर्दा हुन्छ, श्रीमान श्रीमती बिचको झगडाले, श्रीमान श्रीमती बिचको झगडाले, तनाव जिन्दगीले गर्दाखेरि छोरछोरीमा पनि त्यो अवस्था सिर्जना भइरहेको हुन्छ होइन। त्यही भएर हामी चाहिँ डिप्रेसनको बारेमा, एङ्जाइटीको बारेमा कुरा गर्न गइरहेका छौँ। यदि तपाईँहरूलाई यस विषयमा थाहा छैन भनेदेखि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। अनि भिडियो मन परिरहेको छ भनेदेखि चाहिँ लाइक, सेयर, फलो गर्न नबिर्सनु होला। यस्तै नयाँ नयाँ जानकारीको लागि फलो गर्नु होला है त। अब डिप्रेसन र एङ्जाइटीमा लगभग उस्तै उस्तै कुराहरू हुन्छ, तर केही हदसम्म फरक हुन्छ होइन। अलिकति भास्टमा गयो भने डिप्रेसन भयो, एङ्जाइटी चाहिँ अलिक नर्मल नै लिइन्छ क्या। अनि एङ्जाइटी चाहिँ अब कतै न कतै भइरहेको हुन्छ हाम्रो नर्मल मान्छेलाई पनि भन्ने टाइपको सोचहरू यताउता हुन्छ होइन। त्यो भएर चाहिँ हामी अब डिप्रेसन भनेको चाहिँ के हो भनेर बुझौँ है त। पहिला लामो समयसम्म निराश, दुखी, आशाहीन वा कुनै पनि काममा रुचि नलाग्ने। यदि यी समस्याहरू लगातार वा 2 हप्ताभन्दा बढी देखा पर्छ र दैनिक जीवनमा असर गर्छ भने यसलाई डिप्रेसन भन्ने रहेछ। अब लामो समयसम्म निराश, दुखी, आशाहीन र कुनै पनि काममा रुचि नलाग्ने होइन, त्यो चाहिँ अब 1-2 दिन चाहिँ भयो भनेदेखि त्यसलाई डिप्रेसन भन्न मिलेन। फेरि अब 2 हप्ता, 3 हप्ता, 4 हप्ता गरेर महिनौसम्म चाहिँ त्यही बानी चाहिँ लगातार देखा परिरह्यो भने चाहिँ त्यसलाई डिप्रेसनको सिम्टम्स, डिप्रेसन भयो भन्ने टाइपको हुँदो रहेछ। अब डिप्रेसनको कारणहरू चाहिँ के के होला नि त, सिम्टम्सहरू चाहिँ के के होला नि त, तपाईँहरूलाई थाहा छ? केले गर्दाखेरि डिप्रेसन हुन्छ, किन हुन्छ होइन? अधिकांश मान्छेलाई थाहा छ क्या, म चिन्तित छु, अब मलाई फ्यामिली प्रेसरहरू, पियर प्रेसरहरू परिरहेको छ, जीवनमा आर्थिक तनाव छ है, अब भविष्यमा के गर्नु छ भन्ने कुराहरू चाहिँ अधिकांश मान्छेहरूलाई भइरहेको हुन्छ। अनि त्यसले नै, त्यो सोचले नै अब कुनै अचिभमेन्ट भएन भने, केही अचिभ गर्न सकिएन भनेदेखि आफै आफै आत्मग्लानि हुने, आत्मविश्वास घट्ने होइन, त्यस्ता त्यस्ता कारणहरू चाहिँ आउने भए अनि डिप्रेस हुने भयो क्या। त्यो भएर सिम्टम्स अफ डिप्रेसनमा चाहिँ हामी हेरौँ है त। सधैँ दुखी वा निराश हुने भनेको छ है। सधैँ क्या, अब सधैँ क्या, अब 2-4 दिन दुखी भयो त्यसपछि नर्मल लाइफमा गएको जस्तो होइन, यो चाहिँ सधैँ दुखी हुने क्या, निराश हुने, दुखी हुने, एक्लै बस्न मन लाग्ने टाइपको हुने होइन। त्यो भयो पहिलो कारण है। दोस्रोमा चाहिँ पहिले मनपर्ने काममा अहिले रुचि नहुनु भनेर भन्छ। पहिला चाहिँ तपाईँलाई आउटिङ गर्नको लागि आउटिङ गर्न मन पर्थ्यो, त्यसपछि साथीभाइहरूसँग घुलमिल गर्न मन पर्थ्यो, साथीभाइले जहाँ बोलाउँदा पनि जान मन पर्थ्यो होइन। तपाईँ चाहिँ त्यस्तो फ्रेङ्क फङ्की टाइपको लाइफ जिरहनु भएको थियो। तर अहिले चाहिँ होइन, ए किन बोलाइरहेको होला, नबोलाइदिए नि हुन्थ्यो, म त जाँदिनँ, झ्याउ लाग्छ होइन, आउटिङ पनि के गइरहनु, लाइफ नै यस्तो भइसक्यो भन्ने टाइपको सोचहरू जब आउँछ नि, हो त्यो पनि डिप्रेसनको सिम्टम्स भन्दो रहेछ है। धेरै थकान महसुस हुने, शरीरले चाहिँ आफसे आफ त्यो फिल गराउने क्या, शरीर चाहिँ थकित हुने अनि आलस्य भइरहने, बसिरहन मन लाग्ने, अल्छी हुने, केही काम गर्न मन नलाग्ने, जहाँ गर्न नलाग्ने, सुतिरहने, एउटै कोठामा गुम्सेर बसिरहने, त्यो पनि अर्को सिम्टम्स रहेछ है त। अनि आत्मविश्वास घट्नु भन्दो रहेछ क्या, अघि भने नि मैले होइन, अब आफैले आफैलाई चाहिँ अब नेग्लेक्ट गरेर अब मेरो लाइफ चाहिँ यस्तो बिग्रिसक्यो, अब अरूको चाहिँ यस्तो भइसक्यो, साथीभाइ कहाँ पुगिसके भन्ने टाइपको कुराहरू होइन। योभन्दा अगाडिको भिडियोमा मेन्टल हेल्थको बारेमा नि यो कुराहरू चाहिँ मैले अधिकांश भनेको थिएँ।
अनि आत्मविश्वास चाहिँ घट्नु कि अब मैले केही गर्न सक्दिनँ, मेरो एज यत्रो गइसक्यो, या भनौँ न अब 20 प्लसमा गएर चाहिँ 10 वर्षको समयमा मैले यत्रो गर्नु थियो, अब त 30 प्लस भइसकेँ होइन भन्ने कुराहरू चाहिँ त्यो हुन्छ नि, त्यो कुराहरू त्यो सोच आउनु नै डिप्रेसनको सिम्टम्सहरू हुँदो रहेछ क्या। अर्को भनेको चाहिँ कुनै कुरामा ध्यान केन्द्रित गर्न नसक्नु होइन, अब फोकस गर्न नसक्नु, तपाईँको फोकस चाहिँ आउट अफ बाटोबाट चाहिँ बिराएर अन्त जानु क्या, अनि त्यो भयो भने पनि डिप्रेसनको सिम्टम्स भन्दो रहेछ। अब तपाईँलाई चाहिँ लोकसेवा लड्नु छ, तर तपाईँको ध्यान चाहिँ लोकसेवाको त्यो पाठ्यक्रममा भन्दा पनि अन्त अन्त गइरहेको छ क्या, हो के होला कसो होला, मैले पास गर्न सक्छु कि सक्दिनँ होइन, तपाईँ पढ्नुभन्दा पनि ज्यादा अब के कस्तो होला, पास भइन भने मेरो लाइफ के होला भन्नेतिर जानुभयो क्या, त्यो पनि अर्को सिम्टम्स हुँदो रहेछ। अनि धेरै सुत्नु वा निन्द्रै नलाग्नु होइन, कसैलाई चाहिँ निन्द्रा अत्याधिक लाग्ने क्या, अब सुतिरहने क्या, खायो उठ्यो फेरि त्यसपछि आफ्नो नर्मल क्रियाकलाप गर्यो सुत्यो क्या, अनि सुत्या सुतै सुत्या सुतै गर्नु। अनि कसैलाई चाहिँ अब दिउँसो नि निन्द्रा नलाग्ने, राति पनि निन्द्रा लाग्ने हो, यो सिम्टम्स पनि डिप्रेसनको सिम्टम्स भन्दो रहेछ है त। धेरै खानु वा खानै मन नलाग्नु, अब यो सुत्नु वा नसुत्नु या खाने मन नलाग्नु भनेको अब खाना पनि त्यही हो क्या। अब कसैलाई चाहिँ अब सुत्या सुते गरेर अनि त्यो खान नि मन लाग्दैन क्या, यत्तिकै सुतिरहने क्या, आलस्य जान उठ्न नि मन नलाग्ने, कसैले बोलाउँदा जान पनि मन नलाग्ने होइन, त्यस्तो त्यस्तो अवस्थाहरू सिर्जना भयो भने पनि सिम्टम्स भन्दो रहेछ डिप्रेसनको। अर्को भनेको चाहिँ आफूलाई बेकार वा असफल ठान्नु होइन, आत्मविश्वास घट्नु भनेको थिएँ नि मैले 4 नम्बरमा हो। आत्मविश्वास घटेपछि चाहिँ अब आफूले आफूलाई आत्मग्लानी हुने, अनि अरूले यस्तो गरिसके मैले गर्न सकिनँ भन्ने, अनि म चाहिँ केही काम नलाग्ने रहेछु भन्ने टाइपको फिलिङ्सहरू आयो भने पनि त्यो पनि सिम्टम्स भन्दो रहेछ है त। अनि कोही साथीहरूसँगै अब कोही कुन ठाउँमा पुग्छन्, कोही कुन ठाउँमा पुग्छन्, कोही विदेश गएर होइन दुई चारवटा घर बार जोडिस्या हुन्छन्, घर परिवार बच्चा बच्ची भइसक्या हुन्छन्, कसैको चाहिँ अब यहीँ सरकारी जागिर खाएर अधिकृत यताउता भइसकेका हुन्छन् नि। अब त्यस्ता कुरालाई लिएर चाहिँ कम्पेयर गर्नु भएन कि आफ्नो लाइफ, सबैको लाइफ एउटै हुँदैन नि त। अब यहाँ बिलियनियर पनि छ, एउटा गरिब मान्छे एक छाक टार्न नसक्ने मान्छे पनि छ होइन, त्यसलाई हेर्नु पऱ्यो क्या। अनि कसले कसरी जीवन जिइरहेको छ त्यो कुराहरू पनि लिनु पऱ्यो कि पोजिटिभ वेमा लियो भनेदेखि त्यसले आफूलाई सहयोग गर्ने भयो। अर्को भनेको चाहिँ आफूलाई यो भइसक्यो, भविष्यप्रतिको आशा हराउनु क्या, ए दिक्क लगाइसक्यो, अब चाहिँ यो उमेरसम्म गर्न नसक्यो, अब चाहिँ गर्न सक्दिनँ होइन, अब म 30 वर्षको भइसकेँ, अबको 10 वर्षमा 40, 10 वर्षमा 50 होइन, फास्ट फास्ट सोच्ने क्या, अनि अब त गर्न सकिँदैन, अब चाहिँ लाइफ केही रहेन रहेछ भनेको टाइपको त्यो सोचहरू आउनु, त्यो पनि अर्को सिम्टम्स भयो। आत्महत्याको सोच आउनु होइन, अब डिप्रेसन पास भएर लास्ट लेभलमा पुग्यो भने चाहिँ आत्महत्याको सोच आउनु कि अब बेकार भइसक्यो, आत्मविश्वास पनि छैन, आत्मग्लानी भइरहेको छ, अनि फोकस पनि छैन होइन, निन्द्रा पनि छैन, भोक पनि छैन, तिर्खा पनि छैन, अनि त्यो भएपछि चाहिँ के गर्नु त, यस्तो जिन्दगी जिएर के गर्नु, योभन्दा त बरु एक सटमा मऱ्यो आनन्द लाइफ सक्यो नि त, त्यो तनाव भएन नि त भन्ने टाइपको सोच आयो भने चाहिँ त्यो चाहिँ डिप्रेसनको सिम्टम्स भन्दो रहेछ है त। अब हामी जाउँ एङ्जाइटीमा जाउँ है। अब हामी पछि चाहिँ एङ्जाइटी डिप्रेसनको डिफ्रेन्स के के हो भनेर बुझ्दै गर्छौँ होइन। अहिले चाहिँ अब हामी डिप्रेसनको सिम्टम्स यो भयो होइन, समाधान के हो भनेर पछि पढ्दै गरौँला, हेर्दै गरौँला। अहिले चाहिँ एङ्जाइटी भनेको के हो भन्नेमा पनि जाउँ। बढी र लामो समयसम्म रहने डर, चिन्ता वा बेचैनी जसले दैनिक जीवनमा असर पुर्याउँछ होइन। फेरि हेर्नुहोस् है त, बढी र लामो समयसम्म रहने डर, चिन्ता वा बेचैनी हुन्छ नि त्यो। अब लामो समयसम्म तपाईँलाई अब कुनै कुराको डर भइरह्यो भनेदेखि, चिन्ता भइरह्यो भनेदेखि, बेचैनी उकुस मुकुस भइरह्यो भनेदेखि त्यसलाई चाहिँ एङ्जाइटी भन्ने रहेछ। अब सपोज ऊ त्यहाँ तपाईँले बाघ देख्नुभयो होइन, त्यो बाघ देखेर तपाईँलाई डर पैदा भयो नि, त्यो फेरि एङ्जाइटी भएन है। त्यो नर्मल मान्छेमा हुने त्यो तनाव त्यो हुन्छ नि डर, त्यो शरीरले नै पैदा गर्ने डर भयो क्या, उत्पादन गर्ने एउटा हर्मोनल के भन्छ त्यो टाइपले डर भयो। तर तपाईँ एक्लै कोठामा बसिरहनु भएको छ अनि तपाईँ चाहिँ भविष्यप्रतिको चिन्तामा हुनुहुन्छ, त्यसले डर सिर्जना गरिरहेको छ, या तपाईँ सुतिरहनु भएको छ, तपाईँले के देखिरहनु भएको भइरहेछ क्या सधैँ जस्तो क्या, फेरि एक दिन होइन क्या, कोठामा ल अरू मान्छे पनि छ यार मेरो कोठामा भन्ने टाइपको सोचहरू हुन्छ नि, हो त्यस्तो डरहरू आइरह्यो भने चाहिँ त्यसलाई एङ्जाइटी भन्दो रहेछ। अनि चिन्तित हुने त्यस्ता त्यस्ता कुरामा, अनि बेचैनी उकुस मुकुस हुने, त्यसलाई एङ्जाइटी भन्दो रहेछ है। अब यसको सिम्टम्सहरू हेरौँ ल। सधैँ कुनै न कुनै कुरामा चिन्तामा हुनु, एउटा न एउटा कुरामा चाहिँ चिन्तित भइरहनु क्या, पहिलो नम्बरमा चाहिँ त्यो रहेछ है। अब केही छैन भने पनि तपाईँको आफ्नो शरीरसँगै चिन्तित भइरहनु क्या। अब अरूको कम्पेरिजनमा ल म कस्तो मोटाएको, के होला यस्तो जिन्दगी होइन, एउटा न एउटा कुरा यो चाहिँ नर्मल क्या। अरू कुराहरू चिन्तित लियो लियो, अब त्यो पनि छैन भनेदेखि चाहिँ आफ्नै आफैलाई ग्लानी हुने गरी त्यसरी सोचिरहनु, त्यो पनि भयो। अनि मनमा नकारात्मक विचारहरू आइरहनु है, नेगेटिभ थट्सहरू आइरहनु कि म्याक्सिमम् भने नि होइन। अब राति सुत्दा पनि कोही छ कि भनेको जस्तो, भूत प्रेत छ कि भनेको जस्तो, या कसैले थिचिरहेको हो कि मलाई भनेको जस्तो, अनि बाहिर जाँदाखेरि अरूले हेर्ने दृष्टिकोण कस्तो होला ममा भन्ने टाइपको त्यो नकारात्मक क्या, आफूले आफूलाई नै तल राखेर सोचिरहने सोच आइरहनु। अनि मुटुको धड्कन बढ्नु क्या, अब त्यो सास फुल्नु होइन, अनि मुटुको धड्कन तेज हुनु, किनकि अब डर भएपछि कतै न कतै सकवाला फिलिङ्स भएपछि हाम्रो शरीरले त्यही अनुसारले रियाक्ट गर्छ नि त। त्यो रियाक्सनमा चाहिँ हाम्रो मुटुको धड्कनहरू बढ्नु एङ्जाइटीको सिम्टम्स त्यो हुँदो रहेछ। हात खुट्टा काप्नु भयो है, हात खुट्टा काप्नु, थरथर थरथर काप्नु, डर भएपछि त्यो शरीरले नै काम नगरेपछि शरीरले केही न केही त सोचेर अब त्यो गरेर आइरहेको हुन्छ नि, त्यो एङ्जाइटीको सिम्टम्स हुँदो रहेछ। आत्मा अत्याधिक पसिना आउनु अनि छाती भारी हुनु होइन, अब यिनीहरू पनि लगभग उस्तै उस्तै हो क्या। अनि सास फेर्न गाह्रो महसुस हुनु, सास चाहिँ नर्मल फेरिरहनु भएको छ क्या, तपाईँले नर्मल फेरिरहनु भएको छ, तर तपाईँलाई महसुस चाहिँ त्यस्तो भइरहेको छ क्या, दिमागले चाहिँ त्यो सेन्स गरिरहेको छ क्या, हो भनिरहेको छ, कहाँ अड्किरहेको हो कि सास भन्दै। अब त्यो अब यो विडहरू खानेहरूको लागि चाहिँ त्यस्तो हुन्छ नि त होइन, विडले चाहिँ त्यस्तो गर्छ अरे क्या। अब त्यो भ्रामक एउटा दुनियाँ क्रिएट गरिदिने क्या, अनि त्यस्तै त्यस्तै भयो भनेदेखि अनि यस्तो हुन्छ, छाती भारी हुनु, सास फेर्न महसुस हुनु, निन्द्रामा गडबड हुनु या नलाग्नु, निन्द्रै नलाग्नु होइन। लगभग अब निन्द्रा नलाग्नु भनेको चाहिँ धेरै वा थोरै निन्द्रा लाग्नु भनेको डिप्रेसनमा पनि त्यस्तै त्यस्तै थियो नि त, अनि यसमा पनि त्यस्तै त्यस्तै भयो है। अनि पेटमा गडबड हुनु क्या, पेट चाहिँ खाए पनि नखाए पनि अनि पेट गडबड हुनु, कहिले त्यो उ नभइरहनु होइन, त्यस्तो त्यस्तो रहेछ एङ्जाइटीको सिम्टम्स। अनि सधैँ तनाव वा बेचैनी महसुस हुनु, तनाव लागिरहने, जिन्दगी बारेमा केही गर्न नसक्ने है, त्यो महसुस हुनु भन्दो रहेछ है। अब हामीले डिप्रेसनलाई ब्रेकआउट गरेर हेरौँ ल, अब त्यसरी पनि बुझ्न सक्यो नि त। DEPRESSIONलाई चाहिँ के भन्दो रहेछ, डिप्रेसन भनेको डिस्पेयर क्या, निराशा, निराशा भयो होइन। अनि एक्जर्सन भनेको चाहिँ थकान भयो, ई भनेको, पी भनेको पर्सिस्टेन्ट स्याडनेस होइन, लगातारको ऊ भयो क्या, स्याडनेस भनेको चाहिँ के भयो, तनाव भयो, दुखीपन भयो होइन, पर्सिस्टेन्ट स्याडनेस। अनि अर्को भनेको रिड्युस्ड इन्ट्रेस्ट क्या, अब तपाईँलाई केहीमा रुचि छ भनेको त्यो रुचि नै हराएर जाने क्या। अनि ई भनेको एम्प्टिनेस भयो होइन, एम्प्टिनेस, अब त्यो खालीपन क्या, खालीपन भयो। अनि स्लिप प्रब्लम, एस भनेको स्लिप प्रब्लम भयो। अनि अर्को भनेको चाहिँ सेल्फ वर्थ डिक्रिज, आफ्नो भ्यालु नै छैन भनेको टाइपको त्यो ऊ हुनु। अनि आई भनेको चाहिँ आइसोलेसन्स, आफूले आफूलाई थुनेर राख्नु होइन, कहीँ निक्लिन मन नलाग्नु। ओभरवेल्मिङ, ओ भनेको ओभरवेल्मिङ नेगेटिभ थट्सहरू होइन, चाहिँदोभन्दा बढी नेगेटिभ थट्सहरू, नेगेटिभिटी चाहिँ आफ्नो माइन्डमा खेलाउनु भयो। अनि नो, लास्ट भनेको चाहिँ नो होप, एन भनेको चाहिँ डिप्रेसन, DEPRESSION। यसरी पनि बुझ्न सकियो है त। अब हामी यसको बारे, अब हामी चाहिँ डिप्रेसन एङ्जाइटीको डिफ्रेन्स बुझ्छौँ र यसको समाधान चाहिँ के के हो, अनि हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ डिप्रेसन एङ्जाइटीहरू चाहिँ किन बढिरहेको छ भन्ने विषय चाहिँ त्यसको बारेमा चाहिँ कुरा गर्छौँ है त। ल अब हामी चाहिँ कुरा गरौँ यो डिप्रेसन र के भन्छ एङ्जाइटीको डिफ्रेन्सेस चाहिँ के हो है त। डिप्रेसन र एङ्जाइटी भनेको एउटै हो त भनेर भनिरहेको हुन्छ नि मान्छेहरूले, तर होइन, यो फरक हो। किनकि एङ्जाइटी र डिप्रेसन दुईवटा छुट्टै छुट्टै कुरा हो होइन। डिप्रेसन अलिक भास्ट हुन्छ, एङ्जाइटी अब नर्मल्ली नर्मल लाइफमा भइरहेको हुन्छ, सर्ट टाइमको लागि भइरहेको हुन्छ होइन। अनि डिफ्रेन्सेसमा चाहिँ हामी हेरौँ है त के के हुँदो रहेछ है त। अब यो धेरै सरसर चाहिँ बुझिन्छ, अब त्यस्तो डिस्क्राइब गर्नु पर्दैन यसको बारेमा बोल्नु चाहिँ। डिप्रेसन भयो, एङ्जाइटी भयो होइन। डिप्रेसनमा चाहिँ धेरै दुखी हुनु, अत्याधिक दुखी हुनु अनि चिन्तित हुनु हुँदो रहेछ। एङ्जाइटीमा चाहिँ चिन्तित हुने के, चिन्ता भइरहने, यसमा चाहिँ दुखी दुखी भनेको थाहा छ नि होइन, कस्तो दुखेसो पोखिरहेको हुन्छ, तर नपोख्नुले चाहिँ अनि झन् गाह्रो हुन्छ। अर्को भनेको चाहिँ कुनै काम गर्न मन नलाग्नु, कुनै पनि काम गर्न मन लाग्दैन डिप्रेसनमा चाहिँ। एङ्जाइटीमा चाहिँ भविष्यप्रतिको चिन्ता लाग्नु होइन, त्यो चाहिँ अब नर्मल्ली हेऱ्यौँ भने ठिकै छ, त्यो त अधिकांश मान्छेको नर्मल लाइफमा चलिरहेको कुरा भने जस्तै भविष्यप्रतिको चिन्ता लाग्नु, अनि इनर्जी हुँदैन हुनु होइन, इनर्जी कम हुनु, शरीर बेचैन हुनु एङ्जाइटीको चाहिँ। डिप्रेसनमा चाहिँ आशाहरू चाहिँ हराउँछ क्या, अब चाहिँ केही गर्न सक्दिनँ, अब चाहिँ म होइन अब हार्ने क्या, हार्ने त्याग्ने, अनि के भन्छ अब चाहिँ आत्महत्या गर्छु भन्ने टाइपको ऊ गर्ने। अनि एङ्जाइटीमा चाहिँ मनमा लगातार डर हुनु, डरहरू चाहिँ पैदा भइरहेको छ, अघि नै हामीले कुरा गरिहाल्यौँ होइन। आत्मविश्वास घट्नु भयो उसमा चाहिँ डिप्रेसनमा चाहिँ। एङ्जाइटीमा चाहिँ मनमा अत्याधिक तनावहरू बढ्नु। अब यो कुराहरू चाहिँ अघि हामीले डिस्क्राइब गर्दाखेरि सबै कुरा भनिसकेको छ होइन, के हो कसो हो भनेर, त्यही भएर यसलाई हामी धेरै टाइम नलिगाउँ। अब हामी चाहिँ हेरौँ नेपालको कन्टेक्स्टमा चाहिँ डिप्रेसन है, डिप्रेसन चाहिँ किन बढिरहेको छ त, किन बढेको होला त? तपाईँहरूलाई के लाग्छ नेपालको कन्टेक्स्टमा चाहिँ होइन, अधिकांश युवाहरूमा अब यो अधवैश्य वैश्य सबैलाई हुन्छ हुन त, तर हामी चाहिँ कुरा गरौँ किन चाहिँ भइरहेको त। मेन भनेको पहिलो नम्बरमा चाहिँ बेरोजगारी। बेरोजगारीले के गर्छ भन्दाखेरि आर्थिक हैसियत हुँदैन, आर्थिक स्रोत हुँदैन। आम्दानीको स्रोत नहुने बित्तिकै मानिसलाई अनेक तनाव हुन्छ, उसले आफ्नो जीवनमा चाहिने कुराहरूको परिपूर्ति गर्न सक्दैन, घर परिवारलाई पनि पुर्याउन सक्दैन, त्यसले पनि हुने रहेछ। अनि वैदेशिक रोजगारी होइन, विदेश जाँदाखेरि अब विदेश जानु पर्यो, नेपाल छोडेर देश छोडेर जानु पर्यो, किनकि नेपालमा छैन नि त होइन। अब हामी विदेश गएर उ गर्नु पर्यो, विदेशमा पनि गएर पनि राम्रो रोजगारी भएन भनेदेखि त्यसले पनि अधिकांश युवाहरू चाहिँ डिप्रेस हुने रहेछन् क्या। उता गएर अब एउटा साथीले राम्रो कमाइरहेछ, तर उहीसँग गएको अर्को साथीले चाहिँ कमाएको छैन भने त्यसले गर्दा पनि कम्पेरिजनले गर्दा पनि त्यस्तो हुने रहेछ, अनेक सोच आउने, अनेक ख्यालहरू आउने हुँदो रहेछ। अनि मेन अहिलेको समयमा चाहिँ यो सोसियल मिडियाको जमाना भन्छ, डिजिटलाइजेसनको जमाना भइरहेको छ होइन। सामाजिक सञ्जालमा देखासेखीहरू देख्ने, अरूको जीवनशैलीहरूसँग आफ्नो तुलना गर्ने, अरूले के लगायो के खायो तर मैले किन सकिनँ भन्ने टाइपको त्यस्ताहरू भ्रामक सोचहरू पैदा हुन्छ। त्यसले चाहिँ मेन चाहिँ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है। सामाजिक सञ्जाल चाहिँ कम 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 उ गर्नुपर्छ है। अनि अर्को भनेको चाहिँ पढाइको तनाव। आजकलको युथहरूमा चाहिँ पढाइको तनावहरू हुन्छ नि त, पढेन भने के यताउता भन्ने, अब अझ धेरै कम भइसक्यो हुन, तैपनि पढाइको तनाव त कतै न कतै त छ नि त। 12 कक्षासम्म त राम्रोसँग पढ्नुपर्छ, त्यसपछि विदेश जाने हो, पैसा कमाउने हो भन्ने सोच त अर्कै छ नेपालको कन्टेक्स्टमा। तैपनि पढाइको दबाबले चाहिँ मानिसमा त्यो छुट्टै हुन्छ क्या, छुट्टै तनाव सिर्जना गर्छ, अनि त्यसले डिप्रेसनको ऊ हुने रहेछ। अर्को भनेको चाहिँ पारिवारिक वा वैवाहिक समस्या, परिवारमा समस्या भयो भनेदेखि, वैवाहिक जीवनमा बुढाबुढीको कलह भइरह्यो भनेदेखि, या भनौँ दुई परिवार बिचको सम्बन्ध मिलाउन सकेन भनेदेखि त्यसले पनि डिप्रेसन पैदा गर्ने रहेछ नेपालको कन्टेक्स्टमा। अनि आर्थिक समस्या त भइहाल्यो, आर्थिक भन्ने कुरा त मेन नै भइहाल्यो नि होइन। अब कुनै पनि ठाउँमा तपाईँ गाउँमै बसे पनि तपाईँसँग राम्रो आर्थिक स्रोत छैन भनेदेखि तपाईँलाई खाना लाउन धौधौ पर्ने जमानामा सहरमा छ भने त छुट्टै भइहाल्यो होइन। आज के खायो बेलुका के खाउँ होइन, भोलि के खाउँ भन्ने हुन्छ, अहिले के खायो बेलुका के खाउँ भन्ने हुन्छ, आज भाडा तिरेँ अर्को महिना कसरी तिरौँ भन्ने हुन्छ। त्यस्ता त्यस्ता सोचहरू त्यसले गर्दाखेरि डिप्रेसन एङ्जाइटीको सिम्टम्सहरू आउने भयो, त्यो बढ्ने भयो। अर्को भनेको प्राकृतिक विपत्ति र महामारी भन्ने, अब कोरोनाको टाइममा होइन कतिको त लाइफ कति पछि गयो भनेको जस्तो हुन्छ नि। अब भूकम्पको टाइममा पनि अब 2-3 वर्ष रोकिने बित्तिकै कसैको पढाइको ग्याप हुन्छ, कसैको बिजनेसहरू डामाडोल भइरहेको हुन्छ होइन। ती कुराहरूले पनि, प्राकृतिक विपत्ति र महामारीले पनि मान्छेमा चाहिँ त्यो डिप्रेसन एङ्जाइटीको ऊहरू आउने रहेछ, सिम्टम्सहरू आउने रहेछ। अर्को भनेको मानसिक स्वास्थ्यप्रतिको गलत धारणा। अगाडि नै भनेको थिएँ नि मैले, योभन्दा अगाडिको सुरुमै भनेको थिएँ नि, मानिसहरूको धारणा चाहिँ कस्तो छ त मानसिक स्वास्थ्य भन्ने बित्तिकै, मानसिक स्वास्थ्य भन्ने बित्तिकै के मानसिक रोग भन्दा नि मानसिक स्वास्थ्य चेक जाँच गर्नुपर्छ भन्दैमा पनि मानसिक रोग लागेको छ भन्ने त्यो गलत धारणा के मान्छेको चाहिँ। अनि त्यो भएर चाहिँ अब पागलपन हो कि, फलानुले के सोध्छ, परिवारले के सोध्छ, सोसाइटीले के सोध्छ मलाई, इभन म कुन डक्टरलाई देखाउन गइरहेको छु त्यो डक्टरले मलाई कस्तै हेर्छ, कसरी हेर्ला है, त्यो दृष्टिकोण कस्तो होला भन्ने कुराहरू भयो, त्यो भयो। अब हामीसँग उपचार त छ नि, उपचार त नहुने कुरै होइन, रोग भएपछि उपचार भइहाल्छ होइन। त्यही भएर चाहिँ उपचारका कुराहरू पनि हेरौँ ल। मेन भनेको चाहिँ यसलाई चाहिँ मनोपरामर्श नै हो क्या, काउन्सिलिङ। अब काउन्सिलिङ चाहिँ मनोचिकित्सकसँग, साइकाट्रिस्टसँग, अब मनोविज्ञसँग भयो होइन, अब जोसँग पनि लिन सकियो क्या। अब त्यसलाई बल्झिन दिनु, त्यसलाई भास्टमा पुऱ्याउनु होइन, अलिकति लाइफ नै ह्याम्पर हुनेसम्म पुऱ्याउनु भन्दा पनि मलाई यस्तो यस्तो सिम्टम्स आइसक्यो है, आजकलको त एजुकेटेड युथहरू बढी छन्, अब पहिलाको मान्छेहरूलाई थाहा छैन होला, आमा बुवाहरूलाई थाहा छैन होला होइन, उहाँहरूले यो फिल गरिरहेको हुनसक्छन् क्या, तर उनीहरूलाई थाहा छैन क्या यो भनेको नर्मल होला भनेर भनिरहेको हुन्छ। तर हामीले बुझिदिनुपर्छ के भइरहेछ त मम्मी बाबामा या दिदी भाइमा होइन, के भइरहेको छ तिमीहरूलाई भन्ने कुरा सरसल्लाह गर्ने, बरु आफूले गर्न सके आफूले गर्ने, होइन भनेदेखि विज्ञ कहाँ लानु पर्यो, त्यो भयो। अर्को भनेको मेडिसिन। अब मान्छेहरू चाहिँ मेडिसिन खाएपछि साइड इफेक्ट, नेपालको कन्टेक्समा चाहिँ साइड इफेक्टहरू धेरै हुन्छ, त्यही भएर नखाउँ होला भन्ने हुन्छ। इभन मलाई पनि हुन्छ क्या अब, तर पछिल्लो समय चाहिँ अब मेडिसिन नभई नहुने भइसक्यो, शरीर त्यस्तो भइसक्यो। तर एउटा पोइन्टमा अब त्यो शरीरले धानुन्जेलसम्म त मेडिसिन नखाउँ, किन खानु भन्ने चाहिँ हुँदो रहेछ। अनि त्यो सोच राख्नु भएन, मेडिसिन चाहिन्छ भनेदेखि मेडिसिन नेपालको कन्टेक्समा चाहिँ मेडिसिन चढाएकै हुन्छ, चढाउनै पर्छ भन्ने जस्तो नै छ है अधिकांश अब हाम्रो डक्टरहरूको कुराहरू यताउताहरू सुन्दाखेरि पनि। अर्को भनेको जीवनशैलीमा सुधार गर्नु पर्यो है। जीवनशैलीमा चाहिँ मेन सुधार गर्नु पर्यो, तपाईँले नियमित व्यायाम गर्नु पर्यो, एक्सर्साइजलाई ध्यान दिनु पर्यो, 7 to 9 इयर्सको, ए 9 इयर्स 9 आवर्सको प्रोपर स्लिप चाहियो होइन। निन्द्रा तपाईँ राम्रोसँग सुत्नु भएर राम्रो निन्द्रा पुऱ्याउनु भयो भने आधा रोग त त्यसरी नै घट्छ अरे क्या। भलै हामीले सक्दैनौँ किनकि आज मोबाइल हेर्छौँ, यताउता गर्छौँ होइन, आफ्नो ख्यालै गर्दैनौँ मान्छेहरू, त्यतिसम्म भइसक्यो। इभन म नि त्यस्तै भइसकेँ, त्यस्तो हुनु हुँदैन। 7 to 9 चाहिँ म सुत्न चाहिँ मजाले सुत्छु है, 10 to 7 भनौँ न, अब कति कति हुन्छ, 10 2 12 7 9 घन्टा त सुत्ने नै रहेछु म होइन। प्रोपर स्लिप चाहियो। अर्को भनेको चाहिँ प्रोपर डाइट, खानेकुराहरू चाहिँ ब्यालेन्स डाइटहरू चाहियो, प्रोटिनयुक्त खानेकुराहरू खानु पऱ्यो, अनि त्यो जङ्क फुडहरूलाई चाहिँ ब्यान गर्नु पऱ्यो। त्यस्ता कुराहरू भने चाहिँ आक्कल झुक्कल टेस्टको लागि खाने हो भने मन्थ, एक महिना 2 महिनामा वान्स मन्थ त्यसरी खाँदा चाहिँ भयो। अर्को भनेको चाहिँ फ्यामिली एन्ड फ्रेन्डसँग चाहिँ समय बिताउने। तपाईँ एक्लोपन अनि एक्लै जिन्दगी बिताउनुहुन्छ भने गाह्रो हुन्छ। अब तपाईँलाई केही भइरहेको छ, तपाईँको मनभित्रको भडासहरू कसैलाई पोख्नु छ, तपाईँलाई के समस्या भइरहेछ कसैलाई सुनाउनु मन छ तर पनि सुनाउनु हुँदैन क्या, ए किन सुनाउनु, फलानुले मलाई कसरी सोच्ला भनेर सोच्नुभयो भने गाह्रो हुन्छ। त्यही भएर जति कुरा मनमा राखिन्छ नि त्यो कुराहरू बढ्दै जान्छ, बेचैन हुन्छ होइन, अनि त्यसपछि दिमागले नै ह्यान्डल गर्न नसकेर अनि डिप्रेसन एङ्जाइटीहरूतिर पुग्छ क्या। त्यही भएर खोल्ने, आफ्नो राम्रो पार्टनरलाई छ भने नि खोल्ने, मम्मी ड्याडीलाई पनि सेयर गर्न सक्नेसम्म सेयर गर्ने, होइन भने साथीभाइलाई एउटा हितैषी मित्र त हुन्छ नि त, सेयर गर्ने, फ्यामिलीसँग बस्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने, अनि फ्रेन्ड्सहरूसँग पनि जाने, घुलमिल हुने, त्यस्तो हुनु पऱ्यो है। अनि अब अर्को कुरो भने यो त गर्नै नहुने कुरो, ड्रिङ्किङ एन्ड स्मोकिङ चाहिँ अब ब्यान नै गर्नु पऱ्यो। अब खानुहुन्छ भनेदेखि, होइन भनेदेखि चाहिँ टाढा बस्नु पऱ्यो। डिप्रेसन एङ्जाइटीको ऊहरू अधिकांश मान्छेलाई देखा परेपछि चाहिँ अब रक्सी नै त हो साथी, गाँजा नै त हो साथी, चुरोट नै त हो, यो खाएपछि म हल्का फिल गर्छु भन्ने खालको सोच हुन्छ। अनि अरूले पनि त्यही सुनाइदिरहेको हुन्छ नि क्या, रक्सी खा साथी, ए रक्सी खायो तनाव ढक्क सुत्यो आनन्द ए चिल भनेर यसरी सुनाइदिरहेको हुन्छ होइन। त्यसरी सोच्नु भएन, ब्यान्ड यो कुराले चाहिँ सर्टेन टाइमलाई ठिक गर्छ, त्यसपछि लत लाग्ने बानी लाग्नेसम्म पुग्यो भने त्यसले अर्को असर त गर्ने नै भयो। त्यो साथसाथै यो भनेको चाहिँ झन् त्यो डिप्रेसन र एङ्जाइटीलाई चाहिँ झन् बढावा दिने कुरोहरू भयो है। अर्को भनेको चाहिँ अब हेल्दी योगा, एक्सर्साइज अनि श्वास प्रश्वासको चाहिँ अनि एक्सर्साइजहरू गर्ने होइन, यी कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो है साथीभाइहरू। अब यसमा चाहिँ परिवारले कसरी साथ दिन्छ, समाजले कसरी साथ दिन्छ भन्ने कुराहरू होइन, अब कहिले जाने के जाने चिकित्सकसँग भन्ने कुराहरूमा चाहिँ अब अर्को भिडियोमा हामी कुरा गर्छौँ। यो भिडियो अलि लामो होला जस्तो छ, त्यही भएर यसमा केही नबुझ्नु भएको छ, केही जिज्ञासा छ भनेदेखि चाहिँ कमेन्ट डाउन बिलो। अनि भिडियो राम्रो लागिरहेछ भने चाहिँ do like, share, follow, subscribe है। Bye bye, have a good day, take care, good night, until next video.